आदरणीय दर्शकवृन्द नमस्कार। केटिएम खबर.कमको विशेष अन्तर्वार्तामा तपाईलाई स्वागत छ। म रवि भट्टराई। हामी समाजका हरेक क्षेत्रका विशेषज्ञ व्यक्तिहरूसँग सूक्ष्म विश्लेषण गर्ने गर्छौँ। आज त्यही विश्लेषण स्वरूप नेकपा एमालेका नेता तथा काभ्रे क्षेत्र नम्बर 4 बाट निर्वाचित सांसद विदुर सापकोटा मेरो साथमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद रविजी।
आराम हुनुहुन्छ?
आराम छु, अहिले एकदम आराम छु म।
केटिएम खबर.कमले एउटा अभियान चलाएको छ, केटिएम खबरसँग सांसद भन्ने। अब सांसदको जीवनचक्र जनप्रतिनिधि भएको हिसाबले कस्तो रहँदो रहेछ?
सांसदको जीवनचक्र अति व्यस्त खालको हुँदो रहेछ। खास गरी यति बेला निर्वाचित जनप्रतिनिधि भनेको सांसद मात्रै हो। त्यसो भएपछि स्थानीय निकायकादेखि केन्द्रीय तहका सम्मका काममा सांसदहरूको अपेक्षा बढी हुने, सांसदहरूसँगको अपेक्षा बढी हुने, त्यो अपेक्षाको कारणले पनि हाम्रो व्यस्तता अलिक बढी हुँदो रहेछ।
तपाईँ सांसद काभ्रेको, जन्म काभ्रेमै भयो होइन?
काभ्रेमै हो, मेरो माधवस्थान गाविस वार्ड नम्बर 7 मा भएको हो।
कस्तो परिवारमा भएको थियो?
मेरो मध्यम किसान परिवारमा जन्म भएको हो र हामीलाई सामान्यतया खान लाउन पुग्ने एउटा परिवार हो।
अब यो कम्युनिस्ट आन्दोलनमा होमिनु भएछ नि, कस्तो प्रक्रियाबाट तपाईँ कम्युनिस्टमा लाग्न उत्प्रेरित हुनुभयो नि?
म कम्युनिस्ट आन्दोलनमा आउनुको निम्ति मेरो गाउँमा खोलाको नजिकै एउटा खेत थियो, थोरै खेत थियो। त्यहाँ चाखोला भन्ने खोला छ। त्यो खोलालाई त्यति बेलाको तत्कालीन अवस्थामा जिम्बलले त्यो खोला पुरै डाइभर्ट गरेर त्यो हाम्रो खेत बग्यो। अब त्यसमा विद्रोह गर्ने आँट कसैबाट भएन। अनि हामी त्यसबाट त्योबाट हामी अलिकति आक्रोशित त थियौँ नै, बच्चै भए पनि। अनि 35-36 को विद्यार्थी आन्दोलन ताका मेरो काइलो हजुरबाको छोरा यहाँ पदोदयमा पढ्नुहुन्थ्यो। उहाँ स्कुल यहाँ बिदा हडताल बन्द भइसकेपछि गाउँ जानुभयो। गाउँमा जाँदा उहाँले ए विद्यार्थीहरूले त यस्तो यस्तो गर्छन् सहरमा भनेर सुनाउनु भयो। त्यसो भए उहाँले यहाँ त्यति बेला चाहिँ वाल पेन्ट पोस्टरमा गरेका नाराहरू पनि लिएर जानुभएको रहेछ। हामी दुई चारजना बस्यौँ, ल त्यसो भए हामी पनि यहाँ जिम्बलको विरोध गरौँ अब, किन हाम्रो उहाँहरूसहित हाम्रो काकाहरू उहाँहरूको सहित चाहिँ हाम्रो जमिन बगेको थियो। त्यो आक्रोशलाई पोख्नको निम्ति उहाँ एउटा माध्यम मात्र बन्नुभयो। यद्यपि उहाँ राजनीतिक उसमा हुनुहुन्थेन, पछि उहाँ काठमाडौँ आउनुभयो, पछि राजनीतिमा संलग्न हुनु भएन। हामी त्यो विद्रोहमा अगाडि बढिसकेपछि अब हाम्रो त्यो विद्रोह र निडरपन देखेर त्यति बेला म पढ्ने स्कुलको प्रधानाध्यापक रामप्रसाद अधिकारी, जो अहिले पनि रिटायर भएर बसिराख्नु भएको छ, उहाँले हामीलाई भेट्नुभयो, बोलाउनु भयो। अनि हाम्रो अडान देखिसकेपछि तिमीहरू यसरी मात्र चलेर हुँदैन, सङ्गठित भएर चल्नुपर्छ भनेपछि हामीलाई तत्कालीन त्यति बेला अनुराग शिविर 5औँको टङ्क कार्कीलाई बोलाइदिनु भयो। हामीलाई अनुराग शिविरमा हामी सङ्गठित भयौँ र त्यहाँबाट म राजनीतिक एउटा कम्युनिस्ट आन्दोलनभित्र म छिरेँ र निरन्तर लाग्दैछु।
भनेपछि शोषण उत्पीडन कसैले कसैको सहन नसकेर एउटा कम्युनिस्ट जन्मिँदो रहेछ होइन?
हो, अन्यायको विरोधको भावना जे थियो हामीमा, त्यो भावनाको साथ कम्युनिस्ट आन्दोलनबाट मात्र पाइन्छ भन्ने भएर म कम्युनिस्ट आन्दोलनभित्र समाहित भएँ।
अब कम्युनिस्ट आन्दोलनभित्र तपाईँ समाहित हुनुभयो, आफ्ना सङ्घर्षहरू जसरी मैदानमा उत्रँदै जानुभयो, जनताको सेवा गर्दै जानुभयो, अहिले तपाईँ सांसद हुनुहुन्छ, त्यो क्षेत्रको जनप्रतिनिधि हुनुहुन्छ। जनप्रतिनिधि भएको हिसाबले त्यहाँका जनतालाई सेवा गरेको हिसाबमा हुन्छ नि, तपाईँ सन्तुष्ट हुनुहुन्छ त?
मैले सन्तुष्टि त हुन गाह्रो हुन्छ, किन आफैमा सन्तुष्टि हुने कुरा भएन। जब मान्छे सन्तोष लिन्छ त्यसले प्रगतिका बाटाहरू देख्दैन। तर हाम्रो मुलुकको परिवेश, हाम्रो मुलुकको राजनीतिक एउटा चिन्तन, राजनीतिमा रहेका विविध खाले समस्याहरूको कारणले जनप्रतिनिधिको भूमिकाले जति गर्न सकिन्छ भन्ने हामीलाई लाग्थ्यो, त्यो गर्न धेरै गाह्रो रहेछ।
नेपालको अहिलेसम्मको मानसिकता पनि डेभलपमेन्टको बारेमा प्रष्ट भिजनहरू देखिँदैन। खास गरी राजनीतिमा प्रतिस्पर्धा हुने एउटा कुरा हो, तर मुलुकको समृद्धि र जनताको समृद्धिसँग विकासलाई कसरी जोड्ने भन्ने विषय अहिले पनि अस्पष्ट छन् र त्यो अस्पष्टतालाई चिर्नु जरुरी छ र त्यो अभियानमा हामी केही लाग्नुपर्छ भनेर अझै पनि थाकेका छैनौँ, थाक्दैनौँ।
जरुरी छ। तपाईँ विदुर सापकोटा यस्तो ऊर्जावान व्यक्तित्व हुनुहुन्छ। मैले आज भर्खरैको उदाहरण दिएँ, तपाईँ बिहानै हाम्रो कार्यक्रममा अन्तर्वार्ता दिन आउनुभयो। यो ऊर्जालाई तपाईँले त्यो क्षेत्रमा चाहिँ कसरी प्रस्तुत गर्नुभएको छ?
म निरन्तर जनताको सम्पर्कमा रहन चाहन्छु र जनताले हामीलाई विश्वास किन गर्छन् भन्दा हामीलाई गर्नुको विश्वास भनेको जनताप्रति उत्तरदायी भएको कारणले हो। जब हामी जनताप्रति उत्तरदायी हुन सक्दैनौँ भने जनताले हामीप्रति भरोसा र विश्वास गर्नुपर्ने कुनै आवश्यक छैन। त्यसैले राजनीति के हो भन्दा जनतासँग जति हामीले जनताको समस्या र जनतासँग घुलमिल हुन सक्छौँ त्यही नै राजनीतिको एउटा महत्त्वपूर्ण पक्ष हो। किन राजनीति भने जनताको निम्ति हो, राजनीति आफ्नो निम्ति होइन। मैले आफ्नो निम्ति राजनीति गरेको होइन र राजनीतिलाई लाभको पद बनाउनु हुँदैन, राजनीतिलाई सेवाको पद बनाउनुपर्छ र राजनीतिलाई लाभको पद बनाउने पनि प्रवृत्ति हाम्रो नेपालभित्र छ।
त्यो प्रवृत्ति त हाबी छ, तपाईँको कमाउनका लागि राजनीति गरिरहेका छन् नि।
कमाउनको निम्ति राजनीति गर्नेहरू पनि छन्, त्यो पङ्क्ति हाबी हुँदै गइरहेको एउटा गम्भीर समस्याको रूपमा हाम्रो देशमा विकास भइरहेको छ। अब राजनीति, मलाई 3 दिन अगाडि मात्र एकजना साथीले भन्नुभयो, अब तपाईँ भविष्यमा कसरी राजनीति गर्न सक्नुहुन्छ भनेर मलाई प्रश्न गर्नुभयो। किन सक्दिनँ म? म जनताप्रति उत्तरदायी छु, जनताप्रति विश्वास गर्छु र जनताप्रतिको विश्वास र भरोसा गर्ने र जनताको सेवा गर्यो भने जनताले मत दिएर जित्ने हो।
हो
अब पैसाले म चुनाव जित्ने भए त यो देशमा धेरै ठुल्ठुला धनाढ्यहरू छन् होला, एकाध केही ठाउँमा पैसाले काम गर्यो होला, तर सबै ठाउँमा सधैँ जनता त्यो चेतनामा रहन्छन् भन्ने बुझ्नु हुँदैन। अहिले आएको नयाँ पुस्ता भनेको पैसाको कुरालाई मात्र होइन, चेतनाको जागृति भएको एउटा पक्ष पनि जन्मिँदैछ। त्यो हुनाले राजनीतिलाई लाभको पदको रूपमा होइन, सेवाको रूपमा बुझ्नुपर्छ र त्यो सेवाले नै राजनीतिमा आफ्नो भूमिकालाई स्थापित गर्छ।
हो,
राजनीतिमा भूमिका खोजेर होइन, आफ्नो भूमिकाले
जनताले खोज्नु पर्यो।
जनताले खोज्नुपर्छ, तब मात्र राजनीति दीर्घकालीन ढङ्गले गर्न सकिन्छ।
यी थिए तपाईँका क्षेत्रगत कुरा अथवा तपाईँको सेवाको कुरा। अब राष्ट्रिय राजनीतिको कुरा पनि म तपाईँसँग जोड्छु, किनभने तपाईँ एमालेको नेता, त्यसमाथि निर्वाचित सांसद भएको हिसाबमा जुन रूपमा अहिले संविधान संशोधनको प्रस्ताव विधेयकमा छ अथवा संसदमा छ, अनि लगायत राष्ट्रिय मुद्दामा आन्दोलन भइरहेका छन्, सडकमा जनता उत्रिन थालेका छन्, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने हिजो 62-63 सालको ऐतिहासिक एउटा जुन जनक्रान्ति हो, त्यसले राजतन्त्रको अन्त्य गर्यो, लोकतन्त्रलाई स्थापित गर्यो, द्वन्द्व र हिंसाको राजनीतिलाई अन्त्य गर्ने प्रक्रियाको सुरुवात गर्यो। अब हाम्रो प्रमुख काम के हो भन्दा आन्दोलनबाट प्राप्त भएका उपलब्धिहरूलाई संस्थागत गर्ने कुरा। त्यसको निम्ति संविधान निर्माण गर्नु थियो, हामीले संविधान निर्माण गऱ्यौँ। संविधान निर्माण गरिसकेपछि संविधान निर्माणका पक्षमा रहेका राजनीतिक पार्टीहरूको एउटै भूमिका हुनुपर्थ्यो र पर्छ कि संविधानको कार्यान्वयन।
तर त्यो हुन नसकिरहेको अवस्था छ नि।
तर संविधान कार्यान्वयन हुन नसक्नुको दुर्भाग्य नै लोकतन्त्रमाथि जनताको अविश्वास बढ्नु हो। 90% भन्दा बढी सभासदहरूले हस्ताक्षर गरेको संविधान संसारमा कहाँ बनेको छ र?
हो
अब मधेसवादका नाममा जे कुरा उठेका छन्, मधेसी जनताको नाममा अहिले जे मधेसवादी नारा दिएर जे केही राजनीतिक समूह भन्छु म, पार्टी हुनको निम्ति धेरै कुराहरू आवश्यक पर्छ।
हो। खैर त्यहाँ तपाईँको मधेसवादी मुद्दा उठाउने नेताहरूले खैर त्यहाँ जनताद्वारा तिरस्कृत नेताहरू पनि हुनुहुन्छ।
तिरस्कृत नेताहरू हुनुहुन्छ र अहिलेसम्म त्यहाँको सन्दर्भमा भन्ने हो भने मधेसका जनता इतिहासदेखि अहिलेसम्म कहिले चाहिँ त्यहाँ सेनहरूको थियो, कहिले पनि मधेसी समूह भनेर त्यस्तो थिएन, हिजो पनि थिएन र अहिले पनि छैन, होइन।
मधेसमा बस्ने जनताहरू सबै मधेसवादी हौँ हामी भन्ने ढङ्गले होइन, हामी नेपाली भन्ने हुनुहुन्छ। हिजो चाहे त्यो ब्रिटिसहरूसँगको आन्दोलनको बेलामा होस्, चाहे भारतसँगका कतिपय अप्ठ्यारा सवालहरूमा होस्, नेपाली जनताले देखाएको राष्ट्रवादी भाव र व्यवहार इतिहासमा कहीँ पनि मेटिन सक्दैन। त्यसैले अहिले संविधानको कार्यान्वयनमा संविधान संशोधनको कुरा जे आइरहेछ, संविधान लचक छ, यो कुरा हामीले बुझ्छौँ।
खैर तपाईँका कुरा
तर आवश्यकता केलाई, आवश्यकता के को निम्ति? अब प्रश्न उठ्छ नागरिकताको सवाल। भारतमा त्यही भारतमा नेपाली चेली भारतमा बिहे गरेर गयो भने 7 वर्ष कि 9 वर्ष
पाउँदैनन्,
नागरिकता पाउँदैनन्। तर नेपालमा 7 दिनमा नागरिकता दिने अवस्था हुँदाखेरि पनि फेरि हामीमाथि नागरिकतामाथि अन्याय गरियो, अधिकार भएन भयो भन्ने नारा यो साँचो छैन, यो गलत छ, नियोजित छ।
अधिकार भएन भन्ने नियोजित छ।
दोस्रो कुरा, अहिले मधेसलाई पहाडबाट छुट्याउने जुन सोच बनिरहेको छ, यो नेपालको निम्ति सबैभन्दा घातक, राष्ट्रियताको सवालमा यो अत्यन्त बेठिक र नेपाली जनतालाई विभाजित गरेर नेपाललाई कमजोर पार्ने ठुलो षड्यन्त्र हो। यो षड्यन्त्रमा किन पुष्पकमल दाहाल फसिराख्नु भएको छ थाहा छैन। उहाँले हिजो जनतालाई बाँडेको क्रान्तिकारी उसमा नारा आज व्यवहारमा यो हो त? यो त उहाँले गल्ती, ठुलो गल्ती, गम्भीर गल्ती गर्दै हुनुहुन्छ। नेपालको निम्ति यो सबैभन्दा ठुलो घातक हो, नेपाली जनताको निम्ति यो नेपाली राष्ट्रियताको निम्ति ठुलो घातक हो। अब अहिले मधेसी राष्ट्रियता र पहाडिया राष्ट्रियताका कुरा उठ्न थालेका छन्। एउटै देशमा दुईटा राष्ट्रियताको कुरा उठ्न सक्छ, त्यो सम्भावना हुन्छ। त्यसैले यस्ता कुराहरू संशोधनको निम्ति ल्याउनु यो राष्ट्रघाती कदम हो। यो राष्ट्रघाती कदमलाई नेकपा एमाले मात्रै होइन, अहिले त नेपाली जनताले अस्वीकार गरिरहेका छन्। अहिले कुन काङ्ग्रेस, एमाले, माओवादी भन्ने भित्र रहेका पनि जो राष्ट्रवादी भावनाका जनता छन् उहाँहरूले यसको विरोध गर्नुभएको छ।
खैर मैले तपाईँलाई एकछिन रोकेँ। हाम्रो चाहना पनि राष्ट्रिय मुद्दामा पार्टीहरू एक हुन्, संविधानमा कार्यान्वयनमा पार्टीहरू एक हुन् भन्ने नै हो। मधेसी जनताले अधिकार नपाउन् भन्ने हाम्रो पनि होइन, तपाईँको पनि होइन। कुरा चाहिँ सबैले मिठा गर्ने, तर काम चाहिँ कोही सडकमा उत्रिने, कोही नचाहिँदो काम गर्दै हिँड्ने, कोही अधिकार भएन भन्ने, त्यस्तो चलिरहेको छ नि।
यो आफ्नो, मैले अघि सुरुमा भनेको थिएँ, राजनीतिलाई लाभको रूपमा हेर्नेहरूले
उठाएका मुद्दा हुने
उठाएका मुद्दा मात्रै हुन्। मधेसमा रहेका दलित, उपेक्षित, उत्पीडित, पछाडि परेको जनताहरूको मागको बारेमा अहिले कुनै आवाज उठेको छ र? यो मधेसवादी आन्दोलनभित्र त उठेको छ र? यो उठेकै छैन,
छैन। त्यहाँका जनता त उत्पीडनमा परेका परै छन्।
परेको परै छन्। त्यहाँको पिछडिएका जनताको पक्षको नारा एउटा नदिने अनि मधेसको आन्दोलन भनेर, मधेसवादी आन्दोलन भनेर भन्ने कुराको कुनै तुक छैन र यसलाई त्यहीँको मधेसकामा बस्नुहुने नेपाली जनताहरूले स्वीकार गरेको अवस्था देखिँदैन।
नदिने
त्यस अर्थमा यो आन्दोलन गलत छ, संविधान संशोधनको प्रस्ताव गलत छ। जहाँसम्म नेपालको राजनीतिमा किन यस्तो भयो भन्ने पनि प्रश्न छ, यो दुर्भाग्य छ। अहिलेदेखिको मात्र होइन, 7 सालको परिवर्तनलाई हामीले किन संस्थागत गरेर जोगाउन सकेनौँ? रह्यो के त्यहीँनिर भने कम्युनिस्टहरूको प्रभाव बढ्ने डरले नेपाली कङ्ग्रेसले त्यति बेला राजासँग नजिक हुन चाह्यो, महेन्द्रले दिएको 15 सालको संविधान स्वीकार गर्यो, त्यही संविधानको जगमा उठेर 17 साल पुस 1 गते आयो। 46को परिवर्तनपछि पनि संविधान निर्माणको बखतमा नेकपा एमालेको प्रभाव बढ्दो देखिसकेपछि नेपाली काङ्ग्रेस पनि तर्स्यो र संवैधानिक राजतन्त्रलाई जति कमजोर पारेर चाहिँ संविधान चाहिँ बनाउन सकिन्थ्यो उहाँहरू त्यो तहमा मान्नु भएन र त्यही संविधानको जगमा टेकेर वीरेन्द्रको वंश नाश भयो।
भयो,
त्यो वंश नाशपछि ज्ञानेन्द्रले 58 सालबाट सत्ता कब्जाको एउटा अभियान सुरु गरे, प्रक्रिया सुरु गरे। नेपाली जनताले फेरि ठुलो बलिदानी गर्नु पर्यो। त्यसैले हामीले के बुझ्नुपर्छ भने परिवर्तनका एजेन्डाहरूलाई संस्थागत गर्ने कुरामा परिवर्तनकारी शक्तिहरू मिल्न सक्नु पर्यो।
सक्नु पर्यो।
अहिलेको आवश्यकता भनेको एजेन्डाको आधारमा हो, संविधानको कार्यान्वयन मूल कुरो हो। अहिले संविधान संशोधनको हतारो गर्नुपर्ने आवश्यकतै छैन।
छैन,
अङ्गीकृत नागरिकहरूले, अङ्गीकृतहरूले यहाँ चाहिँ संवैधानिक भूमिकामा रहन पाउनुपर्छ भन्ने मागलाई एक्सेप्ट गर्न खोज्ने, यद्यपि अप्रत्यक्ष मात्र एक्सेप्ट भइरहेको अवस्था छ अहिले। हामीले छिमेक भारतमा हेरौँ, सोनिया गान्धी प्रधानमन्त्री नबनेको कारण के? अङ्गीकृत भएरै त हो। अनि ती छिमेकमा त्यस्तो हो नि। अनि छिमेकको आडमा चाहिँ यहाँ नेपालको राजनीतिमा अनावश्यक चाहिँ इन्फ्लुएन्स गर्न खोज्ने र त्यसको इन्फ्लुएन्सबाट नेपालको राजनीतिमा लाई भुमरीमा पार्न खोज्ने शक्तिहरूलाई का मागलाई सम्बोधन गर्नको निम्ति प्रधानमन्त्रीज्यू अगाडि बढ्ने कुरा नेपालको हितमा छैन, नेपाली जनताको हितमा छैन। त्यसैले यो सबैभन्दा बेठिक छ। पहिलो आवश्यकता संविधान कार्यान्वयन।
खैर, नेपाली जनताकै भलोका निम्ति, नेपाली जनताकै सुखी समृद्धिताको निम्ति तपाईँहरू आन्दोलनमा हुनुहुन्छ अथवा सरकार पनि त्यसैमा होला, अन्य पार्टीहरू पनि त्यसैमा होलान्, यो एक ठाउँमा छ। तर अब सलुसनतर्फ छोटो समय छ। सलुसन चाहिँ अबको सलुसन छ नि, यो राजनीतिक यस्तो वितण्डता छ, गाँठो परेको जस्तो देखिएको छ, सरकार एकातिर हिँडिरहेको छ, प्रतिपक्षी दल एकातिर हिँडिरहेको छ। यस्तो अवस्थामा अबको सलुसन चाहिँ के हुन सक्छ जस्तो लाग्छ?
अबको सलुसन एउटै मात्र हो, प्रधानमन्त्रीले यो संविधान संशोधनको प्रस्ताव संसदबाट फिर्ता लिनु पर्यो। संविधान निर्माणका पक्षमा रहेका हिजोका त्यो पक्षमा रहेका राजनीतिक पार्टीहरूको बिचमा सहमतिका आधारमा संविधान कार्यान्वयनको पहिलो आधार भनेको स्थानीय तहको निर्वाचन चुनाव, त्यसपछि प्रदेशको चुनाव र सङ्घीय संसदको चुनाव, योभन्दा अर्को विकल्प छैन। हो, त्यसपछि जन्मिएका अरू कतिपय समस्याहरू आएछन् कार्यान्वयनमा जाँदा, संविधान कार्यान्वयनमा जाँदा केही समस्याहरू थप देखिएछन् र संविधान संशोधन गर्न अनुभूति भयो भने, आवश्यकता भयो भने, औचित्यता देखियो भने अनि हामीले संविधान संशोधन त्यसपछि जाने हो। संविधान संशोधनै गर्नु हुँदैन। यसको चाहिँ पहिले एकचोटि चलेको थियो र र कमा पनि हटाउनु हुँदैन। र र कमाको यति महत्त्व छ संविधानमा, वा र र त्यो कमाको धेरै महत्त्व छ। तर पनि के हो भने संविधानको कार्यान्वयनबाट देखिएका जटिलता फुकाउनको निम्ति संविधान संशोधन गर्न सकिन्छ, तर जटिलतै उत्पन्न गराउन खोजेर जबरजस्त संविधान संशोधन गर्ने कुरा हो।
जबरजस्ती संविधान संशोधन। हवस्, तपाईँले समय दिनुभयो। अब अन्तिममा तपाईँकै क्षेत्रमा म फर्किन्छु। तपाईँका जनतालाई यो जाँदा जाँदै अन्तिममा केही भनिदिनुहुन्छ?
खास गरी काभ्रेका मेरो क्षेत्रका जनता र सिङ्गो काभ्रेली जनतालाई अहिले नेपाल र नेपालीको समृद्धिको निम्ति सबैले संविधान कार्यान्वयनमा पहिलो जोड दिनु पर्यो। समृद्धिका निम्ति विकास आवश्यक छन्, त्यसैको निम्ति पनि संविधानको कार्यान्वयन जरुरी छ। जब संविधान कार्यान्वयन भएर सबै तहको निर्वाचन हुन्छ, विकासका अभियान पनि त्यहाँबाट सुरु हुन सक्छन्। अहिले एउटा निर्वाचित सांसदले कति गर्न सक्छ, तर पनि क्षेत्रमा जति भएका छन्, कामहरू भएका छन्, सन्तुष्टि हुन त सकिँदैन, तर पनि भएका छन्, परिवर्तनका केही आधारहरू सिर्जना भएका छन्, त्यसले भविष्यका दिनमा हाम्रो समृद्धिमा पुर्याउनको निम्ति मद्दत गर्छ।
भएका छन्, परिवर्तन भएका छन्।
त्यसैले संविधान कार्यान्वयन गर्नको निम्ति र गराउन हामी सबै लागौँ भन्छु म।
हवस्, यो केटिएम खबरलाई तपाईँले अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद। केटिएम खबर.कमलाई मेरा आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुरा गर्यौँ काभ्रे क्षेत्र नम्बर 4बाट निर्वाचित सांसद विदुर सापकोटा। उहाँले भने जस्तै, उहाँले दिए जस्तै त्यस्ता ऊर्जावान व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँसँगको यो केटिएम खबर विशेष संवाद यहीँ अन्त्य गर्छु। नमस्कार।